Sponsored by
United Cements, हरेक निर्माणको धड्कन।
टाटा 407 mini truck.
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीको प्रस्तुति दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन नजिकिँदैछ। पहिलो चरणको निर्वाचन प्रदेश नम्बर 3, 4 र 6 का 34 जिल्लामा वैशाख 31 गते हुँदैछ। 20 वर्षपछि हुन लागेको निर्वाचन नजिकिँदै गर्दा विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू यतिबेला मत माग्न व्यस्त छन्। सिन्धुपाल्चोकको बलेफी गाउँपालिकाका राष्ट्रिय जनमोर्चाका तर्फबाट अध्यक्षको उम्मेद्वार बालकृष्ण तिमल्सिनाले भने परम्परागत शैलीभन्दा फरक शैली र एजेन्डासहित विकासको प्रारम्भिक मोडल लिएर गाउँमा मत माग्न व्यस्त हुनुहुन्छ। हेरौँ यो सामग्री।
लामो प्रतीक्षापछि हुन लागेको स्थानीय निर्वाचनले यतिखेर गाउँ सहरको जनजीवन निर्वाचनमय बनाएको छ। वैशाख 31 गते निर्वाचन तोकिएको क्षेत्रमा मत परिणाम आफ्नो पक्षमा पार्न सबैले प्रचार प्रसार तीव्र बनाएका छन्। निर्वाचनमा होमिएका दल र उम्मेदवारले मतदातालाई आफ्नो पक्षमा पार्न प्रचार शैली पनि समयानुकूल परिवर्तन गरेको पाइन्छ। सबैले घोषणापत्र, पोस्टर, पर्चा, पम्फलेट बनाई मतदातालाई आफ्नो प्रतिबद्धता पत्र बाँडिरहेको बेला सिन्धुपाल्चोक जिल्लाको बलेफी गाउँपालिकाका राष्ट्रिय जनमोर्चाका तर्फबाट अध्यक्षमा उम्मेदवार दिनुभएका बालकृष्ण तिमल्सिनाले भने प्रविधिको अधिकतम प्रयोग गर्दै वृत्तचित्र मार्फत बलेफी गाउँपालिकालाई समृद्ध बनाउने अभियानका साथ प्रचार प्रसारमा जुट्नु भएको छ।
यो गाउँपालिकाभित्रको जति पनि मैले योजना पेश गरेको छु, यो यहीँभित्रको स्रोत साधन र जुन मेटेरियल छ र म्यानपावर छ, यसलाई हामीले हाम्रो नेतृत्वमा परिचालन गरेर यी सबै कामहरू सम्पन्न गर्न सम्भव छ।
आफ्ना प्रतिबद्धतालाई समिति बनाएको वृत्तचित्रले आगामी दिनमा आफ्ना क्षेत्रका समस्या पहिचान गर्न जनतालाई सहज हुने बलेफी गाउँपालिकाका राष्ट्रिय जनमोर्चाका तर्फबाट अध्यक्षमा उम्मेदवार दिनुभएका बालकृष्ण तिमल्सिना बताउनुहुन्छ।
मैले तपाईँहरूलाई यो प्रमाणका साथ भोलि तपाईँहरूले मेरो अगाडि प्रमाण देखाएर आउन सक्ने तपाईँहरूलाई आधार बनोस् भनेर मैले तपाईँलाई यो गरेको।
हुन त निर्वाचनमा प्रयोग हुने प्रचार सामग्रीका कारण निर्वाचनपछि सरसफाइमा समस्या हुने कुरा पनि नउठेका होइनन्। सार्वजनिक स्थलमा पर्चा पम्पलेट टाँस्न नपाइने कुराले पनि निर्वाचन क्षेत्रमा बहस र आलोचनाका विषय पनि बन्ने गरेको छ। तथापि तिमल्सिनाले जस्तै प्रविधिको प्रयोग गरे उम्मेदवारका प्रतिबद्धताको विश्वसनीयता बढ्ने भनी पक्कै देखिन्छ।
दर्शकवृन्द, मध्यपुर थिमी नगरपालिकाका काङ्ग्रेसका मेयरका उम्मेद्वार अष्टकुमार कबे, कीर्तिपुर नगरपालिकाका एमालेका मेयरका उम्मेद्वार रमेश महर्जन र काठमाडौँ महानगरपालिकाका माओवादी केन्द्रका मेयरका उम्मेद्वार सर्वोत्तम डंगोलको कस्ता छन् त विकास मत?
हाम्रो अहिले विकासका एजेन्डा भनेको दुई क्याटेगोरीमा हामीले तयारी गरेका छौँ। तत्कालीन रूपमा हामीले गर्नुपर्ने खानेपानी, ढल, बाटाका साना साना कुराहरूको मागहरू जनतामा देखिएको छ। त्यो साना साना कुरालाई हामी 6 महिनाभित्र नै पुरा गर्ने बाचाका साथ हामीले विकासका योजना बनाएका छौँ भने त्यस्तै गरी दीर्घकालीन योजनाहरू बनाएका छौँ। दीर्घकालीन योजनामध्ये शिक्षा, स्वास्थ्य, खेलकुद क्षेत्रलाई, युवा रोजगारका विषयलाई र कृषिलाई हामीले दीर्घकालीन योजनाको रूपमा अगाडि बढाएका छौँ।
यस कीर्तिपुर नगरपालिकामा मैले मेयर पदमा उम्मेदवारी दिनुको अर्थ कीर्तिपुरलाई समृद्ध बनाउने हो र त्यसै परिप्रेक्ष्यमा हामीले नारा राखेका छौँ, मेरो कीर्तिपुर समृद्ध कीर्तिपुर। विशेष गरी कीर्तिपुरमा दुई खालका बस्तीहरू छन्, जुन पुराना ऐतिहासिक र सांस्कृतिक महत्त्वको ऐतिहासिक बस्ती छ भने अर्को त्यसको वरपर अहिले नयाँ बस्तीहरू विकास भइरहेका छन्, जुन निकै अव्यवस्थित रूपमा रहेको छ। र पहिलो प्राथमिकता भनेको ती बस्तीहरूलाई व्यवस्थित गर्ने र त्यहाँ बाटोघाटोदेखि लिएर सबै व्यवस्थित यो नयाँ अर्बन प्लान बनाएर हामी अगाडि जाने हो भने पुराना बस्तीहरूलाई हामी सांस्कृतिक रूपमा, सांस्कृतिक नगरीको रूपमा हामी कीर्तिपुरलाई विकास गर्न चाहन्छौँ। त्यति मात्रै होइन, हामीले विशेष गरी युवाहरूका लागि, ज्येष्ठ नागरिकहरूका लागि, बालबालिकाहरूका लागि पनि थुप्रै किसिमका हामीले योजनाहरू बनाएका छौँ।
नेपालको राजधानी यो काठमाडौँ अहिले अस्तव्यस्त छ, धुलो धुवाँ अस्तव्यस्तता, केही पनि योजना छैन। जतिखेर जसले मनलाई बाटो खन्न पाइने अव्यवस्थाको पोको नै भइगयो। त्यसकारण यसलाई व्यवस्थापन गर्नु जरुरी छ। अब मैले यो मेयरमा जितिसकेपछि मैले अघि पनि सबभन्दा पहिले त मेयरै बन्ने हो। मेयर बनिसके मेरो दायित्व के हो भन्दाखेरि यो नगरपालिकाको प्रशासनलाई चुस्त दुरुस्त बनाउने, यो त कुरो भयो। अर्को नीति निर्माण गर्ने। नीति निर्माण हामीले जतिसुकै राम्रो गरे तापनि यदि कार्यान्वयन पक्ष राम्रो भएन भने त्यो कुनै पनि त्यो फलदायी हुँदैन, त्यो राम्रो नै हुँदैन, त्यो स्वतः असफल हुन्छ। भने नीति निर्माण आधा सफलता हो भने कार्यान्वयनको चाहिँ पूर्ण सफलता हो। त्यसैले सबभन्दा पहिले मेयरको हैसियतमा मैले नीति निर्माण गरिसकेपछि यो कार्यान्वयन गर्ने तब्कालाई चाहिँ सबल बनाउनु पर्छ। त्यसलाई चाहिँ जनताको हितमा काम गर्ने, जनताको पक्षमा काम गर्ने, चुस्त दुरुस्त ढङ्गबाट सेवा दिने, सेवाग्राहीलाई चाहिँ सरल ढङ्गबाट सेवा प्रदान गर्ने खालको चाहिँ यो त अङ्ग बन्नुपर्छ महानगरपालिका।
दर्शकवृन्द, बुढानीलकण्ठ नगरपालिकाका एमालेका मेयरका उम्मेदवार उद्धव खरेल, गोकर्णेश्वर नगरपालिकाका माओवादी केन्द्रका मेयरका उम्मेदवार टीआर नेपाल र भक्तपुर नगरपालिकाका नेपाल मजदुर किसान पार्टीका मेयरका उम्मेदवार सुनिल प्रजापतिको कस्ता छन् त विकास मत?
बुढानीलकण्ठ नगर विकासको मुख्य आधार सुशासन, समृद्धि र दिगो विकासको पूर्वाधार हामीले तय गरेका छौँ। तसर्थ त्यसमध्ये पाँचवटा कामलाई विशेष जोड गरेका छौँ। पहिलो काम भनेको नगरपालिकाको सुशासन, त्यहाँको दैनिक प्रशासनिक काम सुचारू गर्ने। दोस्रो काम भनेको दिगो पूर्वाधार विकास र सडक सञ्जाल, भौतिक पूर्वाधार विकास र सडक सञ्जाल। तेस्रो काम भनेको नगर विकासको समृद्धि, उत्पादन, आय आर्जन र त्यहाँका विभिन्न पूर्वाधारहरूको निर्माण गर्नु। चौथो काम भनेको सामाजिक विकास र जनशक्ति विकासका कामहरूलाई अगाडि बढाउनु। र पाँचौँ काम भनेको विपद व्यवस्थापन पनि एउटा महत्त्वपूर्ण हामीले चाहिँ मुद्दाको रूपमा अगाडि सारेका छौँ। र विपद भइसकेपछि विपद हुनुभन्दा अघि बचावट, रोकथाम गर्ने, त्यसपछि सुरक्षा गर्ने, त्यसपछि आएर भइसकेपछि राहत उद्धार गर्ने र अन्तमा गएर पुनर्वास र पुनर्स्थापना गर्ने काम सहितको यी पाँचवटा एमालेको पाँचवटा काम भएर हामीले नगरवासी समक्ष हाम्रा कुराहरू प्रस्तुत गरेका छौँ।
यो नुवाकोटसँग सिन्धुपाल्चोकसँग गोकर्णेश्वरलाई जोड्नु छ। यहाँ विकासको लागि पहिले चाहिँ यसलाई चाहिँ बाटोको व्यवस्था गर्नु छ, दुईटै जिल्लामा सिमाना जोड्नु छ। यसै गरी चाहिँ गोकर्णेश्वर नगरमा ढल अत्यन्तै कम छ, त्यहाँ ढल, खानेपानी, बाटोको सही व्यवस्थापन गर्नु छ। त्यसै गरी चाहिँ त्यहाँ धेरै जमिनहरू त्यत्तिकै खेर गएका छन्, बाँझा जमिनहरू छन्, तिनलाई चाहिँ कृषिमा आधुनिकीकरण गर्नु छ। पर्यटनको राम्रो सम्भावना भएको नगर हो गोकर्णेश्वर। त्यो गोकर्णेश्वर नगरमा चाहिँ एउटा हामीले केबल कार स्थापना गर्ने, त्यस पछाडि भ्यू टावर बनाउने र विश्व पर्यटकलाई त्यहाँ आकर्षक बनाउने योजनामा छौँ। यसै गरी हामीले त्यहाँ रेलको सम्भावना देखिराखेका छौँ। शहीद पार्क हुँदै तारेभिर हुँदै हामीले चाहिँ सुन्दरीजलसम्म रेलमार्ग कसरी सञ्चालन गर्न सकिन्छ, यो योजना चाहिँ त्यहाँ हामीले बनाइराखेका छौँ।
भक्तपुरलाई एउटा ज्ञान विज्ञानको केन्द्र बनाउने नेपाल मजदुर किसान पार्टीको दृष्टिकोण रहेको छ। त्यसअनुसार यसभन्दा अगाडि निर्वाचित साथीहरूले शिशु स्याहार केन्द्रदेखि विश्वविद्यालयसम्म सञ्चालन गर्ने योजना बनाउनुभयो र त्यो अनुसार शिशुशाला केन्द्रहरू, 6-7 वटा कलेजहरू भक्तपुर नगरपालिका आफैले सञ्चालन गरिरहेको छ र साथसाथै त्यहाँ 25 बेडको अस्पतालको स्वीकृति पनि प्राप्त गरिसकेको छ। शिक्षा र स्वास्थ्यमा विशेष जोड दिइनेछ र त्यो सँगसँगै भक्तपुर एउटा कला र संस्कृतिको धनी सहर, धनी नगर भएको हुँदा पर्यटकहरूको केन्द्रको रूपमा भक्तपुरलाई विकास गरिनेछ। त्यसको लागि पुराना घरहरू, पुराना शैलीका घरहरूलाई काठ सहुलियत दिने, इँटाहरू सहुलियत दिने, जस्तो पहिलेका जनप्रतिनिधिहरूले गर्दै आउनुभएको कामलाई निरन्तरता दिनेछ र साथसाथै युवाहरूलाई विभिन्न भाषाको तालिमहरू दिइनेछ, जसले नयाँ पुस्ताका युवाहरूले काम पाउनेछ।
दर्शकवृन्द, नागार्जुन नगरपालिकाका माओवादी केन्द्रका मेयरका उम्मेद्वार कुमार तामाङ, एमालेका मेयरका उम्मेद्वार कृष्णहरि खत्री र दक्षिणकाली नगरपालिकाका माओवादी केन्द्रका उम्मेद्वार उर्गेन लामाको कस्ता छन् त विकास मत?
विभिन्न जात जातिले बसोबास गरेको नागार्जुन एउटा फुलबारीको रूपमा परिचित छ, जहाँको विकासको लागि अहिले हामीले देखिरहेका छौँ। यहाँ भौतिक पूर्वाधारको रूपले हेर्नु पर्दाखेरिमा बाटो प्राथमिकतामा पर्छ। त्यसै गरेर खानेपानीको लागि हेर्दाखेरिमा अहिले पनि व्यवस्थित ढङ्गले भइसकेको छैन, त्यसलाई व्यवस्थित गर्नुपर्ने देखिन्छ। त्यसै गरेर पर्यटनको हिसाबले निश्चित रूपमा पनि नागार्जुनमा प्रचुर मात्रामा चाहिँ सम्भावना छ। त्यो सम्भावनाको पनि हामीले निश्चित रूपमा अहिले केबुल कारदेखि लिएर होमस्टेदेखि लिएर त्यो भौगोलिक अध्ययन गरेर त्यो पर्यटन क्षेत्रको लागि चाहिँ हामीले आवश्यकता ठानिरहेका छौँ। त्यसै गरेर स्वास्थ्यको लागि अहिले विशेष रूपमा चाहिँ उपचारको लागि हामी अन्य नगरसँग, अन्य महानगरसँग हामी जानुपर्ने हुनाले त्यही नगरमा एउटा स्वास्थ्य केन्द्रको पनि आवश्यकता छ।
पूर्वाधार निर्माणलाई हामीले यो नगरपालिकामा प्राथमिकताका रूपमा लिएर जान्छौँ। जस्तै नगरपालिकाका सबै वडाहरूलाई जोड्ने गरी एक चक्रपथको निर्माण र त्यहाँ सुलभ दरमा यातायातको सञ्चालन, त्यसैगरी एक घर एक धाराको नीति अन्तर्गत मुहानदेखि मुखसम्म स्वच्छ पानी उपलब्ध गराउने हाम्रो लक्ष्य हुनेछ। त्यसैगरी शैक्षिक क्षेत्रमा विशेषतः सामुदायिक विद्यालयहरूमा शिक्षा पूर्णतः माध्यमिक तहसम्म निशुल्क गर्ने र त्यस्तै गरी सामाजिक सुरक्षा भत्ताहरू नेपाल सरकारले उपलब्ध गराउने, महिला भत्ता किन नहुन्, एकल महिला भत्ता किन नहोस्, वृद्ध बुवाआमालाई दिएको भत्ता किन नहोस्, अपाङ्ग भत्ता किन नहोस्, त्यसलाई हामीले घर घरसम्मै पुर्याउने लगायतका कामहरू हामीले गर्ने वचनबद्धता साथ हामी यहाँ उम्मेदवारी दिएर आएका छौँ।
दक्षिणकाली नगरपालिकामा दक्षिणकाली मन्दिर छ, यो राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा परिचित नगर मन्दिर छ। त्यो मन्दिरलाई हामीले हाम्रो पार्टीको एजेन्डा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने र अर्को कुरा त्यही नगरपालिकाभित्र दक्षिण एसियाको दोस्रो र नेपालको पहिलो चन्द्रज्योति पावर हाउस छ। त्यो पावर हाउसलाई अहिले जीवित सङ्ग्रहालयको रूपमा विकास गर्ने र त्यो नगरपालिका भूगोलको हिसाबले अलिक ठुलो भूगोल र विकास गर्नको लागि चाहिँ अलि हामीलाई गाह्रो हुने, जनसङ्ख्या कम तर भूगोल चाहिँ ठुलो भएको कारणले गर्दाखेरि त्यसलाई विकास गर्नको लागि चाहिँ स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, यातायातको क्षेत्रमा, स्वरोजगार, सबैलाई शिक्षा, यसलाई व्यवस्थित गर्नको लागि चाहिँ क्रमिक रूपमा यो विकासको एजेन्डालाई केन्द्रमा राखेर हामी अगाडि बढ्ने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, टोखा नगरपालिकाका एमालेका मेयरका उम्मेद्वार प्रकाश अधिकारी र माओवादी केन्द्रका उम्मेद्वार कल्पना शर्माको कस्ता छन् त विकास मत?
विशेष गरी मैले अब टोखा नगरपालिकामा विजय भए पश्चात विशेष गरी अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजनाको साथ म अगाडि बढ्नेछु। अब टोखा नगरपालिका एउटा ऐतिहासिक सहर पनि हो, सम्पदायुक्त सहर पनि हो र विशेष गरी त्यो पर्यटक क्षेत्रको रूपमा रूपान्तरित गर्न सकिन्छ, तर त्यसलाई चाहिँ व्यवस्थित रूपले निर्माण गर्नु पनि खाँचो रहेको छ। त्यो अभियानमा हाम्रो पाइला अगाडि बढ्नेछ। साथसाथै शिक्षालाई पनि हामीले प्राथमिकताको रूपमा राखेका छौँ। विशेष गरी हामीले जुन कृषि पकेटको रूपमा झोरलाई हामी लिएर हाम्रो जाने योजना रहेको छ। साथसाथै भनेको मतलब संस्कृति सम्पदा रहेको टोखा सहरलाई त्यसको सडकलाई पनि हामी गुणस्तरीय रूपमा निर्माण गर्नेछौँ। त्यो टोखा नगरपालिकाको जुन केन्द्र बिन्दुमा 7वटा ठाउँबाट त्यो ठाउँमा आवाजात गर्ने बाटाहरू छन्, त्यो बाटोहरूलाई गुणस्तरीय रूपमा भनेको मतलब हामीले लिएर जाने हाम्रो लक्ष्य रहेको छ।
सबैभन्दा पहिला सिंहदरबार केन्द्रित अधिकारहरूलाई जनताको घर दैलोसम्म पुर्याउने हाम्रो अभियान हुन्छ। जबकि हिजो गणतन्त्र र संविधान सभालाई कार्यान्वयन गर्नको लागि, गणतन्त्र संस्थागत गर्नको लागि जुन स्थानीय तहको निर्वाचन हुँदैछ, एउटा पूर्ण अधिकारसहित हामी नगरपालिकामा त्यो अधिकारलाई स्थापित गर्न चाहन्छौँ र मेरो आफ्नो एजेन्डा मैले निर्वाचनमा होमिसकेपछि मैले एजेन्डा जनताको अधिकारलाई सुनिश्चित गर्नको लागि एउटा सामाजिक न्यायसहितको अधिकार स्थापित गर्नुपर्छ भन्ने मेरो पहिलो एजेन्डा रहन्छ। त्यहाँभित्र रहेका उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग र टोखा आफैमा पनि एउटा ऐतिहासिक नगर हो र एउटा पहिचान बोकेको नगर भएको कारणले गर्दा त्यहाँको विभिन्न संस्कृतिहरूलाई जगेर्ना गर्ने, संस्कृतिहरूलाई बचाउने र त्यहाँ भित्र रहेका विभिन्न प्रकारका हाम्रो एउटा महानगरसँग जोडिएको सहर छ र एउटा गाउँ झोर जस्तो एउटा गाउँ पनि एउटा अलि अविकसित गाउँले जोडिएर बनेको नगरपालिका छ। हामीले यो दुईटा कुरालाई ध्यानमा राखेर हामीले धापासी क्षेत्रमा एजुकेसन हब निर्माण गर्नुपर्छ, किनकि यहाँ थुप्रै शैक्षिक संस्थाहरू छन्, तिनलाई व्यवस्थित गरेर एजुकेसन हबको निर्माण गर्नुपर्छ भन्ने मैले त्यो आफ्नो एजेन्डा त्यो लिएकी छु। र झोरलाई हामीले त्यहाँ भित्र रहेका विभिन्न झरनाहरू छन्, त्यहाँभित्रको एउटा कृषिको थुप्रै सम्भावना बोकेको भूमि छ, त्यसलाई एउटा कृषिसँग सम्बन्धित एउटा आधुनिक कृषि प्रणालीलाई जोडेर हामीले त्यसलाई कृषि उत्पादनको एउटा महत्त्वपूर्ण स्थल बनाउने सोचेका छौँ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 4 मा नेपाली कांग्रेसका तर्फबाट महिला सदस्य पदका लागि उम्मेदवार बन्नुभएकी अमुसिङ सिजापतिको विकास मत कस्ता छन् त?
म नेपाल परिवार नियोजन सङ्घमा पनि लामो समयदेखि काम गरेको हुनाले म विभिन्न संस्थाहरूसँग मिलेर राष्ट्रिय अन्तर्राष्ट्रिय निकायमा महिलाको हक अधिकारमा काम गरिरहेको हुनाले मेरो एजेन्डामा चाहिँ नि मैले मेरो एजेन्डा म जितेर गइसकेपछि म लगायत मेरो अध्यक्षज्यूलाई चाहिँ नि मैले घचघचाउने भनेको चाहिँ नि महिला हिंसा चाहिँ नि हाम्रो ओडामा हुनु भएन, त्यसलाई चाहिँ जिरो टलरेन्समा चाहिँ हामीले लिएर आउनुपर्छ भन्ने मैले चाहिँ नि सोचेको छु। त्यस्तै गरिकन क्लबहरू, जति पनि क्लब हाम्रो ओडामा छन् ती क्लबहरूमा चाहिँ नि मलाई लाग्छ मेरो ओडामा मात्रै होइन, विभिन्न ओडाहरूमा यो 32 ओडामै हेर्दाखेरि चाहिँ नि महिलाको सहभागिताभन्दा बढी पुरुषको सहभागिता चाहिँ नि ओडामा तपाईँको क्लबमा देखिने भएको हुनाले यङ महिलाहरूलाई चाहिँ कसरी चाहिँ नि क्लबमा चाहिँ हामीले लिएर आउने र त्यो क्लबलाई चाहिँ नि कसरी चुस्त दुरुस्त बनाउने, जसको कारणले गर्दाखेरि क्लबमा चाहिँ हामीले 16 वर्ष माथिका बालबालिकादेखि लिएर युथहरू सबैजना चाहिँ पठाउन सकौँ र त्यो भएको हुनाले क्लबलाई पनि हामीले चाहिँ एकदम राम्रो बनाउनु पर्छ। र अझै मलाई चाहिँ नि मेरो ओडाको बारेमा भन्नुपर्दाखेरि जुन सुकुम्बासी हाम्रो दिदीबहिनी दाजुभाइ हुनुहुन्छ, उहाँ पुस्तौँ पुस्तादेखि चाहिँ त्यहाँ बसेको मैले चाहिँ अहिलेको घर दैलो कार्यक्रममा मैले पाएको छु। मलाई लाग्छ हाम्रो सरकार जुन नेपाल सरकार छ, नेपाल सरकारले चाहिँ नि एउटा आफ्नो एजेन्डामा आफ्नो कन्स्टिट्युसनमा पनि के राखेको छ भने कुनै पनि नागरिक चाहिँ नि भूमिविहीन हुनु हुँदैन भन्ने जुन चाहिँ नि एजेन्डा छ त्यसलाई चाहिँ नि ओडामा पनि लागू गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि थुप्रै हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ लामो समयदेखि चाहिँ नि ओडामा बसिरहनु भएको छ, तर उहाँहरू चाहिँ सुकुम्बासीको हिसाबले बस्नु भएको छ। उहाँहरूलाई चाहिँ सुकुम्बासीबाट चाहिँ हामीले कसरी लाल पूर्जा दिलाउने भन्ने विषयमा पनि अब हामीले बहस चलाउनुपर्छ जस्तो लाग्छ। र त्यस्तै गरिकन इन्टरनेटको कुराहरू जुन छन् त्यो चाहिँ नि हामीले ओडाभरि नै अब जाने बित्तिकै नसकौँला, तर 5 वर्षको अवधिमा चाहिँ नि वाइफाई फ्री गराउनुपर्छ, किनकि यसले गर्दाखेरि महिला हिंसा हुन चाहिँ अलिक कम हुन्छ र त्यस्तै गरिकन चोरी डकैती पनि कम हुन सक्छ। किन भन्दाखेरि हाम्रो घरमा मात्रै गएर चाहिँ हामीले इन्टरनेट चलाउनु पर्ने वा डाटा केबलबाट पनि चलाउनु पर्ने भावनाले कतिजनाले समयमा चाहिँ नि इन्फर्मेसन दिन नसकेको कारणले धेरै घटनाहरू घटिरहेको छ। त्यो भएको हुनाले वडा नम्बर 4 भरि नै वाइफाई चाहिँ नि फ्री गराउनुपर्छ भन्ने विषयमा पनि मैले जोड दिनेछु। र त्यस्तै गरिकन जति पनि ओडामा चाहिँ स्कुलहरू छन्, प्राइभेट स्कुलहरू छन्, सकेसम्म त्यहाँ चाहिँ नि एउटा प्राइभेट स्कुलले एकजना निमुखा जुन चाहिँ गरिब मार्जिनलाइज छ, जसले पढ्न सक्दैनन् पैसा तिरेर तर ट्यालेन्ट छन्, उनीहरूलाई पनि एकजनालाई फ्री पढाइदियो भने 40वटा चाहिँ नि हाम्रो ओडामा चाहिँ स्कुल छ भने 40जना विद्यार्थीले चाहिँ नि फ्रीमा पढ्न पाउने हुन्छ। त्यस्ता एजेन्डाहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ र त्यो एजेन्डालाई चाहिँ नि मेरो ओडाको अध्यक्षको चाहिँ जुन उम्मेदवार हुनुहुन्छ 4 नम्बरमा अनिस भट्टराईजी, उहाँ लगायत हाम्रो खुलातर्फका साथीहरू र दलित महिला र म आफू स्वयं महिला सदस्यले चाहिँ यो कुरालाई चाहिँ अगाडि बढाउनेछौँ र त्यो सँगसँगै हाम्रो चाहिँ नि पार्टीले लिएको चाहिँ नि एजेन्डा र हाम्रो मेयर र उपमेयरको दावेदारले लिनुभएको एजेन्डालाई चाहिँ हामी साकार गर्ने चाहिँ वचन गर्न चाहन्छु।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
आफ्नै स्वामित्वको चुनढुङ्गा खानीबाट उत्खनन गरिएको गुणस्तरीय चुनढुङ्गा, कण कणमा क्वालिटी। विश्वविख्यात अत्याधुनिक रोटरी किल्न टेक्नोलोजी, बेजोड कम्प्रेसिभ स्ट्रेन्थ, 100% स्वदेशी उत्पादन। प्रस्तुत गर्दछौँ बेजोड गुणस्तरको OPC cement, United Cements, हरेक निर्माणको धड्कन।
प्रत्येक स्थानीय तहमा बाल संरक्षण कोषको सुनिश्चितता गरियोस्।
अपाङ्गतामा रहेका हरेक बालबालिकाहरूको लागि विद्यालयको स्थापना गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल अस्पतालको स्थापना गरियोस्।
बालबालिकाको खेल्ने अधिकार सुनिश्चितता गरियोस् र हरेक गाउँ टोलमा बाल मैदानको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बालमैत्री विद्यालयको स्थापना होस्।
बाल सहभागितालाई संस्थागत गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल परिषदको व्यवस्था होस्।
कुनै पनि राजनैतिक दलको चाहिँ प्रचार प्रसारका सामग्रीहरू बोकाएर चाहिँ बालबालिकाहरूलाई प्रयोग नगर्न हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो आवाज सुनिदिनुहोस् है।
मेरो बच्चाले किन अरूसँग खेल्दैन?
मेरो बच्चाले किन बोल्दैन?
मेरो बच्चाले बोलाउँदा किन हेर्दैन?
तपाईको बच्चालाई अटिजम त छैन? यी सबै अटिजमका लक्षणहरू हुन्। विश्वमा जन्मेका 68 जना मध्ये एकजना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्। जनहितका लागि जारी सन्देश।
प्रत्येक स्थानीय तहमा अपाङ्गता भएका बालबालिकाहरूको लागि अपाङ्ग मैत्री संरचना र उनीहरूको सहभागिताको सुनिश्चित गरियोस्।
बालबालिका शान्ति क्षेत्र हुन्। बालबालिका रहने स्थानहरू र विद्यालयहरूलाई बन्द र हडतालबाट मुक्त राखौँ।
प्रत्येक स्थानीय तहमा बालमैत्री स्थानीय शासनको अवलम्बनको सुनिश्चितता गरियोस्।
प्रत्येक स्थानीय तहमा बालिका र किशोरी मैत्री संरचनाहरू र उनीहरूको संवेदनशीलतामा आधारित नीति कार्यक्रमहरू स्थापित गरियोस्।
हामी सबैको चाहना बालश्रम मुक्त समाज हो। तसर्थ सबै स्थानीय तहलाई बालश्रम मुक्त घोषणा गरियोस्।
सबै स्थानीय निकायमा सुदृढ बाल न्याय प्रणालीको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल सहभागितालाई संस्थागत गर्नको लागि बाल परिषदको व्यवस्था गरियोस्।
पुरानो सम्बन्ध।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
दर्शकवृन्द, नेपाली टेलिभिजनमा एकमात्र विकासका कुरा गर्ने दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको अङ्क यति नै। भोलि पुनः नयाँ विषय र प्रस्तुतिका साथ आउने नै छौँ। हामीले प्रस्तुत गरेका विषयवस्तुप्रति तपाईँको सुझावले हामीलाई मार्गनिर्देशन गर्नेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।